स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद। अब यहाँले प्रसङ्ग निकाल्नुभयो, साउन महिनामा मासु किन खाइँदैन, साउन महिनामा हरियो लगाइन्छ। यो दुईटा विषयहरू मलाई यहाँले बोल्नको लागि प्रस्तुत गर्नुभएको छ। विशेष गरेर साउन महिना यो समस्त पृथ्वी नै हरियो हुन्छन्, पृथ्वीको स्वरूप नै हरियो देखिन्छ। त्यो पृथ्वी भन्दाखेरिमा हामी समस्त मानव जातिको माता हुन्, आमा हुन् पृथ्वी, सबैकी धरती माता भन्छौँ हामी र सबैलाई उहाँले नै राख्नुभएको छ। उहाँकै आधारमा हामी बसेका छौँ, माताको काखमा बसेका छौँ भन्न पनि सकिन्छ। पृथ्वी माता हुन्, उहाँको काखमा हामी बसेका छौँ। उहाँबाटै उत्पादित भएका वस्तुहरू हामी ग्रहण गर्छौँ, हामी खान्छौँ, भोक प्यास मेट्छौँ। पानी पनि पृथ्वीमै पाइन्छ, अन्न जल आदि खाद्य पदार्थ पनि पृथ्वीबाटै उत्पत्ति हुन्छ। अन्तबाट हामीले खाने हाम्रो साधन स्रोत छैन। त्यसकारणले हाम्री माता हुन् पृथ्वी र माताको जस्तो स्वरूप छ, उनका चाहिने पुत्र पुत्रीहरू, छोराछोरीहरू, सन्तानहरू पनि त्यस्तै हुने चाहना राख्छन्, माता जस्तै हुने चाहना राख्छन् र हरियो हरियो वस्त्र लगाउँछन्, हरियो चुरा लगाउँछन्, सबैतिर हरियै हरियोको दृश्य हामी हेर्न पाउँछौँ। यो बडा सुखद कुरा हो र माता पृथ्वी माता हरियो हुनु पनि एउटा त्यो उन्नतिको चाहिने एउटा चाहिने प्रतीक पनि हो। अगर पृथ्वी माता हरियो भएनन् भनेदेखि हाम्रो पनि खाद्य पदार्थहरू, हामीले पाउने वस्तुहरू पनि दुर्लभ हुन जान्छ, त्यसको खडेरी पर्न जान्छ, अनिकाल पर्न जान्छ। त्यस भए हुनाले पृथ्वी माता हरियो हुनु एउटा शुभ सूचक पनि हो भन्न चाहन्छु म। अब साउनमा मासु खाँदैनन्, छोड्छन्, त्याग गर्छन्, एक महिनासम्म मात्र, 11 महिना खाने एक महिना छोड्ने भयो यो कुरा चाहिँ नि यसो हेर्दाखेरिमा त यो पनि एउटा कस्तो भन्दाखेरिमा व्रत लिएको जस्तो एउटा यो प्रचलन देखेँ मैले, बुझेँ मैले। र मासु त हाम्रो लागि प्रकृतिले निषेधै गरेको छ हाम्रो शास्त्रमा। हाम्रो लागि मासु भोग्य पदार्थ होइन। हाम्रो लागि दही, दुध, घिउ, मह, सागपात नै हामीले खाने हो। अब यो मासु चाहिँ नि एक महिना किन छोडिन्छ त साउन महिनामा भन्दाखेरिमा यसको लागि मेरो चाहिँ विचारमा भगवान् शिव मासु खानुहुन्न, उहाँको गणहरूले खान्छन्, भैरवहरूले खान्छन्, तर भगवान् शिव मांसाहारी होइन, उहाँ चाहिने फलाहारी हो, उहाँ शाकाहारी हो। र यो साउन महिनामा विशेष गरेर शिवजीको पनि हामी उपासना गर्दछौँ, भक्ति गर्दछौँ, पूजा गर्दछौँ, पाठ गर्दछौँ। उहाँको हामी भक्त भएर साउन महिनाभरि अब यहाँ मेला पनि लाग्छ, भगवान् पशुपतिनाथको क्षेत्र छ यो। र साउनको सोमबार विशेष गरी यहाँ उत्पातै भिड हुन्छ पशुपतिनाथ मन्दिरमा। र साउन महिनाभरि मासु नखानुमा एउटा शिवजीप्रति चाहिने हामीले श्रद्धा राखेको, भक्ति राखेको, एउटा प्रेम राखेको पनि यसमा चाहिँ देखिन्छ। त्यो साउन महिनाभरि मासु नखानु एउटा आफ्नो लागि पनि एउटा लाभदायक कुरा छ। मासु खाएर मान्छे स्वस्थ हुने, मान्छे बलियो हुने होइन, उल्टो मासु खाएर मान्छे चाहिँ रोगी हुन्छ, मान्छे अस्वस्थ हुन्छ। हरेक सृष्टिमा हरेक प्राणीको आहार चाहिने जो भगवान्ले व्यवस्था गरिदिएका छन्, सृष्टिकर्ताले व्यवस्था गरिदिएका छन्। त मानिस केमा फस्छ त भन्दाखेरिमा राम्रोदेखि पनि मान्छे लोभिन्छ, फस्छ, र मिठो खाए मिठो भए पनि मान्छे फस्छ। यो राम्रो र मिठोले पनि मानिसलाई एउटा पथभ्रष्ट गराइराखेको छ। त्यसमा एउटा म सानो एउटा शास्त्रोक्त एउटा श्लोक भन्न चाहन्छु। एउटा के भनेको छ भन्दाखेरिमा यी पाँचवटा प्राणी कुरङ्ग, कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मीना हता पञ्च भिरैव पञ्च भनेर लेखिएको छ। यी पाँच थरी प्राणी, कुरङ्ग भनेको चाहिँ नि मृग हो। त त्यो मृग केमा फस्छ त भन्दाखेरिमा सङ्गीतमा फस्दो रहेछ मृग। सिकारीले शिकार गर्नु पर्यो भनेदेखि राम्रो किसिमको चाहिँ सङ्गीत बजाइदियो भने मृग त्यो सङ्गीतको लागि कान ठाडो पारेर त्यो सङ्गीत सुनेर उसले कहीँ पनि आफ्नो ध्यानलाई चाहिँ केन्द्रित नगरिकन सङ्गीतमा मात्रै केन्द्रित गरेर ऊ चाहिँ सङ्गीत सुन्दो रहेछ। र त्यही मृगले सङ्गीत सुनिरहेको बेलामा र सिकारीले गएर मृगलाई चाहिँ बाण हानेर चाहिँ मृगको चाहिँ जो तपाईँको हत्या गर्छ, मृगलाई मार्छ र आफ्नो स्वार्थ पुरा गरेर सिकारी जान्छ भनेर भनेको छ। कुरङ्ग एउटा मृग, मृग केमा भुल्यो? सङ्गीतमा भुल्यो, मिठो आवाजमा भुल्यो। त्यसै गरेर मातङ्ग भनेको हात्ती छ। त्यो हात्ती चाहिँ नि केमा भुल्दो रहेछ त भन्दाखेरिमा हात्ती नि अथवा ढोई। ढोई भनेपछि हात्ती हुरुक्क हुँदो रहेछ र हात्तीलाई, जङ्गली हात्तीलाई पक्र्नको लागि मान्छेले के गर्दछन् त भन्दाखेरिमा ठुलो एउटा खाल्टो खनेर त्यो खाल्टोमा कृत्रिम हात्ती माने कागजको हात्ती बनाएर त्यो खाल्टोमा राखिदिने। अब त्यो हात्तीलाई, त्यो ढोईलाई चाहिँ नि जो कागजको हात्ती बनाएर चाहिँ नि खाल्टोमा राखिदिएपछि जङ्गली हात्तीले गएर चाहिँ नि यो साँच्चैकै हात्ती हो भन्ने भ्रममा परेर त्यो हात्तीलाई आँगालो मार्न जाँदाखेरिमा खाल्टोमा पर्छ र त्यही खाल्टोमा परेको बखतमा मानिसले त्यसलाई विभिन्न प्रकारले अङ्कुश लगाएर कुटेर पिटेर त्यो हात्तीलाई बसमा गर्छन् र हात्ती पराधीन भयो। र दुईटा कुरा यो भयो, कुरङ्ग मातङ्ग। अब आयो अर्को के भन्दाखेरि पतङ्ग भनेको पुतली, र जो त्यो हो एकदम राम्रो वस्तुमा पुतलीको आकर्षण हुँदो रहेछ। त्यसले के गर्छ त भन्दाखेरिमा राम्रो खालको बत्ती बलिरहेको ठाउँमा अथवा अग्निमा त्यो झलझल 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 परेको बत्ती त्यो अग्निमा गएर चाहिँ राम्रो देखेर त्यसको सुन्दरता देखेर त्यहाँ हाम फाल्छ, अँगालो मार्न जान्छ त्यो सुन्दरतालाई। आखिरमा आफ्नो प्राणै त्यसले गुमाउँछ। कसले? पुतलीले। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग। अब भृङ्ग भनेको के त भन्दाखेरि भमरो। र भमरोको पनि यहाँ एउटा प्रसङ्ग छ। अब यो संसारमा मानिसलाई बन्धन पार्ने विभिन्न वस्तु छन् भनेर भनिएको छ शास्त्रमा। बन्धनानि खलु सन्ति बहूनि प्रेम रज्जुकृत बन्धन मान्यत दारु भेद निपुणो षडङ्ग्री निष्फलम भवति पङ्कज कोशे भनेर भन्यो शास्त्रले। भन्यो के त भन्दाखेरिमा यो संसारमा मानिसलाई जहाँ गए पनि नबुझ्ने मानिसलाई बन्धनै बन्धन छ। त्यो बन्धनहरू मध्येमा पनि सबभन्दा डरलाग्दो बन्धन के त भने प्रेमको बन्धन। आज मानिस प्रेममै फसेको छ। विभिन्न प्रकारका प्रेमहरू, सक्कली प्रेमले पनि मान्छेलाई डुबाउँछ, नक्कली प्रेमले पनि डुबाउँछ, तर त्यसमा नक्कली प्रेम सबभन्दा खतरनाक हुन्छ। सक्कली प्रेमले पनि मान्छेलाई त्यो कहीँ पनि जान दिँदैन, आखिरमा त्यसैमा त्यो मान्छे डल्लो परेर त्यही नै आफ्नो आयुको अन्त हुन्छ। र कसरी त भन्दाखेरिमा त्यो मैले भमरोको प्रसङ्ग ल्याएको थिएँ। त्यो भमरो भन्ने एउटा छ खुट्टे प्राणी हो, त्यसलाई सुगन्ध असाध्यै मनपर्छ। त्यो कमलको फुलमा बस्छ प्रायः जसो गरेर। बिहान उठ्ने बित्तिकै कहाँ हुन्छ त्यसको बास? कमलको फुलमा। सूर्य चाहिँ उदय भएपछि कमलको फुल फक्रिन्छ र यही कमलको फुलको बिचको जो केसर हुन्छ त्यही नै दिनभरि भुँ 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 गर्छ, त्यही दिनभरि बस्छ बस। अब सूर्य अस्त हुन लाग्यो, सूर्य डुब्दै डुब्दै गए र कमलको त्यो फुल पनि जो छ त्यो चाहिँ नि खुम्चिँदै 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 गएर त्यो बन्द हुन्छ र त्यो भमरो पनि त्यहीँ कैद हुन्छ अरे, त्यहीँ कैद हुन्छ। त्यो बाहिर भाग्न सक्दैन त्यो सुगन्धले गर्दाखेरि, त्यो मोहित हुन्छ, त्यो कहीँ जान मान्दैन त्यसले। र त्यो भमरो पनि बन्द हुन्छ। त्यो भमरो बन्द भएपछि के भन्छ त, उसले मनमा के कुरा खेलाउँछ त भने आहा म त बन्द भएँ, अब कमलभित्रै बन्द भएँ, म घर जानुपर्ने भनेर सोध्छ उसले, त्यो भमरोले। र उसले के सोध्छ भने अब बाहिर जानुको लागि त फेरि यो कमलको फुललाई मैले काट्नुपर्छ, यसलाई प्वाल पार्नुपर्छ। ओहो, यसलाई प्वाल पारेर म जाउँ? हुँदैन, यति कोमल छ, यति नरम छ, यति आनन्द दिएको छ यसले मलाई, यसलाई मैले कदापि हत्या गर्नु हुँदैन, बिगार्नु हुँदैन, के फरक पर्ला र भोलि बिहान जाउँला म, भोलि बिहान फेरि यो कमलको फुल फक्रिन्छ, भोलि बिहान फक्रिएपछि त्यो बाटो खुला भइहाल्छ, भुर्र उडेर म जान्छु आफ्नो घर भनेर यो निर्णय गर्छ त्यो भमरोले। र यो निर्णयले गर्दाखेरिमा भमरो रातभरि त्यही खाना पनि खान पाएन, केही पनि खान पाएन, आहार पनि छैन, केही पनि छैन, रातभरि त्यही कमलको फुलको प्रेममा त्यही रातभरि कैद भएर बस्छ। अब हेर्नुहोस्, दैवको यो नियम बडा विचित्र छ, बडा डरलाग्दो छ, बडा खतरा छ, मान्छेले थाहा नै पाउँदैन, जसरी भमरोले थाहा पाउँदैन। भोलिपल्ट बिहान के हुन्छ, त्यही बाटोबाट एउटा हात्ती आउँछ, लसक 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 हात्ती आउँछ। त त्यो हात्ती आएको बाटोमै त्यो भमरो बसेको कमलको फुल पनि त्यहीँ हुन्छ। अब हात्तीले सट्ट देख्छ, त्यो कमलको फुल देख्छ, त्यो कमलको फुललाई सुँडले सट्ट समातेर आफ्नो आहार बनाउँछ। बस भमरो सहित कमलको फुल पनि हात्तीको आहार हुन्छ। र यसरी हाम्रो जीवन चाहिँ समाप्त हुन्छ, हामीले थाहा नै पाउँदैनौँ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग, मैले भमरोको कहानी अलिकति यहाँ बताएँ। अब त्यसै गरेर माछो, जो एउटा माछो छ समुद्रमा बस्छ, त्यो पोखरीमा बस्छ, त्यो बडा स्वतन्त्र हुन्छ, त्यो पानीभित्र मात्रै बस्छ, जमिनमा आउँदैन, जमिनमा बस्ने प्राणीले त्यसलाई समाउन सक्दैन। र त्यो माछोलाई पनि बसमा गर्छ कसले त? मानिसले। के को आधारमा बस गर्छ भन्दाखेरिमा एउटा सानो टुक्रा मासुको टुक्रा एउटा बल्छी काँडामा चाहिँ उनेर त्यो पानीमा खसालिदिन्छ, त्यो माछालाई समात्नको लागि, पक्ड्नको लागि। अब त्यो माछोले के गर्छ त भन्दाखेरिमा उसको त्यत्रो पानीको चाहिँ सागरमा बसेको छ, उसलाई खानेपिने व्यवस्था दैवले त्यहीँ गरिदिएको छ। अब त्यो भित्रको आहार उसले देख्दैन, उतापट्टि मन जाँदैन उसको। त्यो एउटा काँटामा अल्झाएको त्यो मासुको टुक्रा, यो मेरो आहार, यो मेरो प्यारो आहार भनेर त्यहाँ चाहिने त्यो गएर त्यो बल्छी खान जान्छ र त्यो काँडाले चाहिने उसको मुखमा चाहिने अड्काएर त्यो काँडा, त्यो बल्छीद्वारा त्यो मानिसले त्यो माछालाई पाखामा निकाल्छ र त्यो माछालाई उसले निकालेर खाइदिन्छ। र केले गर्दाखेरि माछाको मृत्यु भयो त भन्दाखेरिमा त्यो स्वादले गर्दाखेरिमा आफ्नो जुन नियमित आहार छ, समुद्रभित्रको आहार छ, त्यतापट्टि ध्यान नदिएर अरूले दिएको आहार, अरूले प्रदान गरेको आहारमा ऊ लोभी भएर लोभिँदाखेरिमा उसको ज्यान गयो। त्यस कारणले हामीलाई पनि भगवान्ले यो विभिन्न किसिमका यी माछा मासु हामीलाई खानुको लागि उहाँले बनाउनु भएको होइन। हामीले पनि माछा जस्तै गरेर त्यसमा भुल्दाखेरिमा हाम्रो पनि त्यो आहारले बिस्तारै बिस्तारै क्रमशः हामीलाई त्यसले एउटा अस्वस्थतातिर डोर्याइरहेको हुन्छ। र हामीलाई आजको दिनमा हामी हरेक घर घरमा रोगी देख्छौँ। किन? आहारकै कारणले मान्छे रोगी हुन्छ। यो कुरो ध्रुव सत्य हो, निर्विवाद हो, यसमा फरक छैन। आहारकै कारणले मान्छे रोगी भइराखेको छ र आहारलाई यसले मानिसले चाहिँ कन्ट्रोल गर्ने हो, नियमित गर्ने हो। यदि आफ्नो चाहिँ स्वच्छ आहार, प्रकृतिको आहार लिने हो भने मान्छे सधैँभरि निरोगी हुन्छ, आरोग्य भएर बस्छ, मान्छे रोगी हुँदैन। र मानिस पनि आज माछा जस्तै लोभिएर विभिन्न किसिमका नयाँ नयाँ यो वैज्ञानिक आहार बनेको छ, कुनै के बनेको छ, कहिले ड्राई फ्रुट बनेको छ, कहिले फ्राइड बनेको छ, कहिले के बनेको छ, यस्ता किसिमका चाहिँ आहारहरू खाएर आज घरै पछि मान्छे रोगी छन्। त्यस कारणले आहारलाई मात्रै मान्छेले ध्यान दिने हो भने पनि मानिसहरू निरोगी हुन्छन्, स्वस्थ जीवन जिउन पाउँछन्, आनन्दमय जीवन जिउन पाउँछन्। र आज मानिसहरू चाहिँ के त भन्दाखेरिमा यो आहारैबाट मान्छेहरू चाहिँ धेरै मान्छेहरू रोगी भएका छन्। कहीँ सुगर छ, कहीँ ब्लड प्रेसर छ, कहीँ के छ, कहीँ के छ, कहीँ के छ। पहिले पहिले हाम्रो पालामा के थियो भन्दाखेरिमा हस्पिटल पनि थोरै थिए, रोगी पनि थोरै थिए। अहिले हस्पिटल पनि धेरै छन्, रोगी पनि धेरै छन्। हेर्नुहोस्, अब यसको फल के हो त भन्दाखेरि, यसको कारक तत्त्व को हो त भन्दाखेरिमा मानिस स्वयं नै हो। मानिसले विशेष विचार गर्नुपर्छ। यो अमूल्य जीवनलाई आहारको भरमा दुरुपयोग नगर्नुहोला भनेर म सम्पूर्ण मानिसहरूलाई, सम्पूर्ण चाहिँ जो आफ्ना चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष आग्रह गर्छु, म प्रणाम गर्दछु, म अनुरोध गर्दछु, आहारमा यस्तो नलोभिनुहोला। भगवान्ले हामीले खानेकुराहरू प्रशस्त दिनुभएको छ धरतीमा, जति खानुहोस् त्यो आहार सकिँदैन, बरु हामी सकिन्छौँ एक दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेर वेदमा पुराणमा भनिएको छ। के भनेको त यो भन्दाखेरिमा भगवानको सृष्टिमा कहिले पनि चाहिँ जो अभाव हुँदैन। पृथ्वी माताले हामीलाई दिएको दिएछिन्, के खाने, फलफुल कस्तो खाने, अन्न कस्तो खाने, दुध दही कस्तो खाने, के खाने, जे पनि छ, जहिले पनि छ, त्यो जहिले पनि पूर्ण छ। हामी खाने मान्छे सिद्धिन्छौँ एक दिन, हाम्रो अन्त हुन्छ, तर खाने चिजको अन्त हुँदैन। आज हजारौँ लाखौँ वर्ष भइसक्यो पृथ्वीमा अन्न उत्पन्न हुन थालेको, फलफुल उत्पन्न हुन थालेको, गाईले दुध दिन थालेको। के गाईको दुध कहिले रित्तिएको छ, कहिले सिद्धिएको छ? के पृथ्वीमा अन्न कहिले सिद्धिएको छ? छैन। त यी जहिले पनि पूर्ण छन् र हामी मात्रै अपूर्ण भएका छौँ, हामी मात्रै असन्तुष्ट भएका छौँ, हामी मात्रै असन्तोष भएका छौँ र हामी नै रोगी भएका छौँ। त्यस कारणले हामीले पनि यसै गरी यो सृष्टिको नियमलाई हामीले राम्रोसँग सद्बुद्धिबाट हामीले यसलाई चाहिँ जो विचार गर्ने हो र विचार गरे अनुसार हामीले आफूलाई चलाउने हो, हाम्रो आहार शुद्धि गर्ने हो, हामी नियममा बस्ने हो, अनि नियम कानुन मान्ने हो, पृथ्वीको नियम कानुन मान्ने हो, सृष्टिको नियम कानुन मान्ने हो। आहार पनि तपाईँको त्यस्तै प्रकारले गर्ने हो भने हाम्रो आयु दीर्घायु हुन्छ, हामी स्वस्थ हुन्छौँ, हामी निरोगी हुन्छौँ, हामी आरोग्य हुन्छौँ। यसमा दुई मत छैन, यसमा तपाईँको सबैको एकमत छ। त्यस कारणले आजैदेखि यो साउन महिना मात्रै होइन, बाह्रै महिना मांस आदिलाई निषेध गरौँ, मांस आदि नखाउँ। अरूबाटै हामी चाहिँ अरू मांस आदिका विकल्पमा अरू नै हाम्रा चाहिने दही दुधमा हामी चाहिने यो पञ्चामृतमा, पञ्चामृत भनिन्छ हामी दही दुध घिउ मह चिनीलाई, यसलाई पञ्चामृत भनिएको छ। हामी भगवान्लाई पनि पञ्चामृत चढाउँछौँ। दही के हो? पञ्चामृत हो। दुध के हो? पञ्चामृत हो। दही दुध दही घिउ के हो? पञ्चामृत हो। मह के हो? पञ्चामृत। दही दुध घिउ मह चिनी यी पञ्चामृत हुन्। यिनलाई अमृत भनिएको छ। यिनले कल्याण गर्छन् प्राणीलाई, यिनले आयुमा वृद्धि गर्छन्, यिनले रोग निवारण गर्छन्। अब हामी के गर्छौँ? जसले आयु घटाउँछ, जसले रोग वृद्धि गर्छ, त्यही चिजमा हाम्रो ध्यान छ। त्यस कारणले यस्ता किसिमका तामसी भोजन भन्छ यसलाई। गीतामा तीन प्रकारको भोजन छ, सत्व रज तम। मासु त तामसीमा जान्छ, यसले बुद्धि पनि बिगार्छ, यसले चिन्तन पनि बिगार्छ, यसले आयु पनि बिगार्छ, यसले सबै कुरो बिगार्छ। त्यस कारणले यस्ता किसिमका आफूमा विकृति आउने चिजहरू हामीले त्याग गरौँ, भगवान शिवको सेवा गरौँ, भगवान शिवको पाठ गरौँ, पूजा गरौँ। भगवान शिवको नाममा हामी यो साउन महिनादेखि होइन कि आजैदेखि र अहिलेदेखि मासुको चाहिने भोजन हामीले त्याग गरौँ। यही नै मेरो अनुरोध छ। धन्यवाद।